उता नेपाल मजदुर किसान पार्टीले भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय दिनुपर्ने प्रस्ताव सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा आज घोषणापत्र सार्वजनिक गर्दै सो पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले देशका मुख्य मुख्य स्थानहरूमा आगो लगाउनेहरूबाट भ्रष्टाचार घटाउने काम नहुने बताउनुभयो। हरेकलाई योग्यता अनुसारको काम र दाम दिने कुराले मात्रै मुलुकलाई सही बाटोमा अघि बढाउने उहाँको भनाइ थियो।
भ्रष्टाचारको विरोध गर्नु ठिक हो, तर सिंहदरबार जलाएर राष्ट्रपति भवन र अरू सबै स्कुल कलेजमा आगो लगाएर भ्रष्टाचार रोक्छ भन्ने साँचो होइन। योग्यता अनुसारको काम छैन, काम अनुसारको ज्याला यहाँ छैन, त्यसैले हाम्रो भोटमा कमी आउँछ भने त्यसको अर्थ के हो भने अब पढे लेखेका मान्छेहरू पनि आफ्नो नातागोताको हिसाबले यदि कोही एउटा जात मैनाली भनेर उठ्यो भनेदेखि मैनाली मैनाली दिने, अरूलाई नदिने। कार्की भनेपछि कार्की कार्कीलाई पनि दिने, मात्रै दिने, अरूलाई नदिने। त्यो केही स्वाभाविक पनि हो, केही अस्वाभाविक पनि हो।
कार्यक्रममा नेमकिवाका सचिव प्रेम सुवालले ठूला भ्रष्टाचारीहरूलाई मृत्युदण्डको सजाय गर्नुपर्ने कुरा समेत घोषणापत्रमा उल्लेख गरिएको बताउनुभयो। जन्मको आधारमा नेपाली नागरिकता पाएका विदेशीका छोराछोरीलाई वंशजको नागरिकता दिने व्यवस्था खारेज गराउने र बुबा आमा दुवै वंशजको नेपाली नागरिक रहेकाहरूलाई मात्रै वंशजको नागरिकता दिने व्यवस्था लागू गर्नुपर्ने पनि उल्लेख गरेको छ। यसैगरी विश्वविद्यालयका कुलपति, रेक्टर, रजिस्ट्रार, संवैधानिक आयोगका पदाधिकारी, सेना र प्रहरीका प्रमुख, न्यायालयका न्यायाधीशहरूको सम्बन्धित क्षेत्रबाट निर्वाचित गराएर नियुक्त गर्ने आवाज उठाउने प्रतिबद्धता पनि घोषणापत्रमा उल्लेख गरिएको छ।